निर्दोष धराने जनताहरूलाई दमन गर्न बन्द गर। राजनीतिक दमन गर्न पाइँदैन। सञ्जिता धमला मुर्दाबाद, सञ्जिता धमला मुर्दाबाद। निर्दोषमाथि राजनीतिकरण गर्न बन्द गर। निर्दोषमाथि राजनीतिकरण गर्न बन्द गर। धराने नारी एक हौ, धराने नारी एक हौ, हामी धराने एक हौ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। यस्तो तानाशाह सरकार हामीलाई चाहिँदैन।
मित्रज्यू र यहाँ उपस्थित हुनुहुने र धरानवासी रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभ मङ्गलमय हार्दिक शुभकामना साथ धन्यवाद ज्ञापन गर्दै यहाँहरूसँग नमस्कार गर्न चाहन्छु। र आदरणीय मित्रहरू, त्यति मात्रै नभएर यहाँका जति पनि हाम्रा व्यापार व्यवसाय हुनुहुन्छ, यातायात सङ्घ संस्था हुनुहुन्छ, यहाँहरू सबैलाई यो धरान स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभ मङ्गलमय यहाँहरूलाई धन्यवाद साथ ज्ञापन गर्न चाहन्छु। कि यहाँहरूलाई थाहा छ कि अब धरानमा के हुँदैछ र के भइरहेछ? यहाँहरूलाई प्रश्न थाहा भए तापनि यहाँलाई केही म प्रश्न गर्नु चाहन्छु। आदरणीय धरानवासी नागरिक समूह सबै मित्रहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी हाम्रा क्याम्पसमा पढ्ने हुने चेलीबेटीहरू सबैलाई र यहाँका प्रशासन मित्रहरूलाई र यहाँ स्वयंसेवी र सबै हुनुहुने सबै व्यापारी वर्ग सबैलाई एकमुष्ट नमस्कार साथै यहाँलाई केही जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, सर्वप्रथम यहाँ किन उथल पुथल हुँदैछ यो धरानमा?
ठाउँमा चाहिँ प्रस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है। यो कुरामा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु। अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ। यो कुराहरू किन हामी गर्ने चाहिँ धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा। आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन, व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको ध्येय सही छ भने, उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि। यसरी हामीले धरानलाई बदनाम गरेर, धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म। अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानु भएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ। प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो म प्रश्न गर्न चाहन्छु। उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई।
हेलो, धन्यवाद छ हाम्रो चाहिँ स्वतन्त्रताका अगुवाई ज्ञानु चामलिङज्यूलाई। चाहिँ उहाँले यो देशमा चाहिँ सत्यको लागि बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने, यो देशमा भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने हामी त्यो धरपकड यो देशमा तर न्याय मरे जस्तो गरिरहेछ, न्यायले नदेखे जस्तो गरिरहेछ। तर हामी जबसम्म न्यायको आँखा खोल्दैन तबसम्म हामी यो सडकमा कराइराख्नेछौँ। र यसै भन्दै आज नेपालमा एउटा ठुलो घटना घटेको छ। सूर्य एयरलाइन्स चाहिँ काठमाडौँबाट पोखरा जाने क्रममा उहाँ सूर्य एयरलाइन्सको मर्मत गर्ने क्रममा त्यहाँ चाहिँ केही 17 जना 18 जना चाहिँ एयरलाइन्सका केही प्रतिनिधित्व चाहिँ त्यही सूर्य एयरलाइन्सका व्यवस्थापन समितिका केही व्यक्तित्वहरू त्यो घटनामा घटेको र केही व्यक्तित्वहरूको केही उपचार भइरहेको भन्ने कुरा हामीले सुनिरहेका छौँ। र त्यही विषयलाई लिएर आज हामीले जो कोहीको त्यो घटनामा चाहिँ एक किसिमको एयरलाइन्सका केही पदाधिकारीहरूको त्यो घटनाले गर्दाखेरि उहाँहरूको ज्यान गुमिसकेको छ। त्यो ज्यान गुमिसकेको प्रति हामी आज यो स्वतन्त्र नागरिक समाजबाट पनि हामी एक मिनट उहाँहरूको चाहिँ चिर शान्तिको कामना गर्दै एक मिनट हामी मौन धारणा गर्नेछौँ। र त्यसै गरेर चाहिँ जो उपचारमा रहनुभएका चाहिँ एयरलाइन्समा चढिरहनुभएका कोही घाइते उपचार गरिरहनु भएको उहाँको स्वास्थ्य लाभको कामना गर्दै ती चाहिँ मृतकप्रति हामी यो स्वतन्त्र नागरिक दिदी बहिनी दाजुभाइहरूले एक मिनट मौन धारण गरेर यो कार्यक्रम हामी अन्त्य गर्नेछौँ। र म समय हेर्न चाहन्छु एक मिनट, हाम्रो मिलन भाइलाई समय हेरिदिनको लागि अनुरोध गर्दछ। र टाइम सुरु। एउटा सानो नारा लाउन गइरहेको छु र यो नारामा हेलो हेलो त्यसलाई अलिक नछेड्नु।
किन
यस सातौं विरोध सभा र न्यायको मागको लागि यो भान्चोकमा गएका।
क्यामेरा राम्रो आएन होइन?
एउटा वेश्यावृत्ति, एउटा के के नाम दिएको छ, एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रा धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारी भनेको सबै एकै हो। एकजना आज सङ्गीता धमाज्यूले ऊ पनि उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? यहाँको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन, यहाँनिर आफ्नो हक हितको लागि बोल्नु पाइँदैन, पक्रेर लाने हो। हामीले बोल्नु पाइन्छ, हामी नागरिकले स्वतन्त्र तरिकाले आफ्नो बोल्नु पाइन्छ अधिकारको लागि। हामीले सोध्नु पाइँदैन उहाँले यस्तो यस्तो लालचान लाउनु भयो, उहाँले चाहिँ किन लालचान लाउनु भयो र लालचान लगाएको स्पष्टीकरण सोध्नु पाइँदैन। यहाँ चाहिँ एक पक्ष मात्रै न्याय हुन्छ। हामी धरानको सबै किन आज चुप लागेर बसेको छौँ? चिर निन्द्रामा उठौँ दिदी बहिनीहरू, विरोधमा लडौँ। किन हामी यहाँ यो धरान भनेको पवित्र मन्दिरको स्थलमा चाहिँ एउटा वेश्यावृत्ति, एउटा वेश्याहरू बस्छ, यस्तो धन्दा गर्छ भनेर चाहिँ यसरी भनिराख्दा हाम्रो दिदी बहिनीहरू किन चुप लागेर बस्नु भएको छ? उठ्नुहोस्, यो कोर्ट सभामा आउनुहोस्, तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। 7जना हाम्रो दिदी बहिनीहरू अहिले उहाँ थुनामा पर्नु भएको छ, उहाँको घर गृहस्थीमा रुवाबासी भइरहेछ। उहाँले के त्यस्तो अपराध गर्यो? ज्यान मारेको थियो, मान्छे काटेको थियो, किन त्यत्रो ठुलो सजाय पाउनु पर्थ्यो? उहाँहरूले रिहा गर्नु पर्यो तुरुन्तै सरकारले, किनभने सरकार बन्नु नै जनताको, जनता बन्नु नै सरकारको, जनता बिना कसरी सरकार बन्ने आज? किन बन्यो? हामी छौँ र आज सरकारहरू ठाउँ ठाउँमा पुग्यो, हामी नहुनु भने कसरी सरकार आज यो ठाउँमा पुग्यो? हरेक पदमा बस्ने मान्छेहरू तलबाट हामीले भोट दिएर हामीले हाम्रो सहायताले उहाँहरू पुग्नु भएको कुर्सीमा, तर आज हामी जनताले साथ नदिएको भए उहाँहरू पुग्नुहुन्थ्यो? त्यो पदमा पाएर चाहिँ उहाँहरूले आफ्नो पदको चाहिँ बल शक्ति देखाएको हो। त्यसरी देखाउन पाइँदैन। हामी जनताहरूले पनि न्याय निसाफको लागि लड्नु पाइन्छ, बोल्नु पाइन्छ, तर एक शब्द नबोलिकन हिजो एकजना उहाँ भाइकी दाइलाई सट्ट लानुभयो, त्यो हो न्याय। स्वतन्त्र बोल्नु पाइन्छ यो देशमा, हामीले नै, हामी जनताले नै बनाएको हो। त्यस कारणले यो मलाई साह्रै चित्त बुझेको छैन। उहाँ दिदी बहिनीहरूलाई चाँडैभन्दा चाँडै छोडौँ, उहाँहरूको बालबच्चा बिजोग भइरहेछ। किनभने एउटा छोरी मान्छे।
गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ टिकटकमा नाचिरहेछ।